आदरणीय मित्रहरू, यो चाहिँ फल टिपिसकेपछि निक्लेका टुसाहरू हेर्नुहोस् त। यो टुसाहरू यति धेरै टुसाहरू छ। तपाईँको यो फल टिपिसकेपछि चाहिँ टुसाहरू हान्दो रहेछ। र यो राम्रो प्रजातिको बिरुवा भएको हुनाले पनि यो सबै सम्भव भएको भन्ने मलाई लाग्छ। तपाईँले देख्न सक्नुहुन्छ यस सबै बिरुवाहरू प्लान्टमा यसरी टुसाहरू हानिरहेको छ। र यो चाहिँ आउँदो वर्षले राम्रो फल दिन्छ। यो जेठ असारदेखि नै यो नयाँ हाँगाबाट चाहिँ हुन्छ। यो चाहिँ यसको लोड साइड नमिलेर होला र देख्न सक्नुहुन्छ। र धेरैभन्दा धेरै तपाईँको माथि टुसाहरू, यी सबै नयाँ टुसाहरू हुन्। र अहिले मङ्सिर 20 गते हो र मङ्सिर 20 गतेसम्म पनि मेरो फल अझै पनि तपाईँको होइन, अझै पनि तपाईँको मेरो फल छ। यस समथिङ 500 देखि 600 ग्राम हुनुपर्छ, पाक्दाखेरि 600 ग्राम त हुन्छ नै। र यसरी तपाईँको टुसाहरू प्रशस्त मात्रामा हानेको छ र सम्भवतः यो राम्रो जात भएकै कारणले गर्दाखेरि सम्भव भएको यहाँ देख्न सक्नुहुन्छ। अझै पनि तपाईँको फल छ। मङ्सिर 20 गतेसम्म तपाईँको फल्नु भनेको तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। र यसरी देख्नुहुन्छ यो मङ्सिर 20 गतेसम्मको यो फल अझै पनि छ। जे होस्, खैर तपाईँहरू देख्न सक्नुहुन्छ। र यी सबै उफ बाफ रे बाफ, यति राम्रो। यहाँ हेर्नुहोस् त, यो तपाईँको 20-25 दिन यति धेरै हानेको छ माथि हाँगाहरू। यहाँ देख्न सक्नुहुन्छ, आमामा, यहाँ देख्न सक्नुहुन्छ सरहरू। यो यहाँ प्रत्येक पिलरमा कसरी चाहिँ हानेको छ तपाईँको भर्खर। जब मैले फल टिपेँ, टिपिसकेपछि यी सबै निक्लेका बिरुवाहरू यहाँ हेर्नुहोस् तपाईँले। बाफ रे बाफ, ओह, यहाँ हेर्नुहोस् तपाईँको सबै टुसाहरू माथि। यहाँ हेर्नुहोस्, हेर्नु त यो प्लान्टहरू हेर्नुहोस् यहाँ कसरी निक्लेको छ ग्रोथ यहाँ देख्नुहोस्। अरे बाफ रे बाफ। र धन्यवाद तपाईँहरूलाई। फेरि केही जिज्ञासा छ भनेदेखि तपाईँले मलाई के अरे कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँहरूले यो मङ्सिर 20 गतेसम्म मेरो फल यसरी नै हेर्नुहोस् तपाईँले, यसरी अझै पनि तपाईँको छ भनेपछि तपाईँहरू आफै।